अर्को पालामा नौलो चाहिँ त्यो चाहिँ भेटिन्छ। किन हामीले यो सम्पूर्ण गराउने बित्तिकै भोलि आउँदो प्रणाली पनि कसैलाई कम पनि हुन्न, अनि बाहिरले पनि हेप्दैन। मजाले मजाले।
र सम्पूर्ण मजदुर साथीहरूमा म कार्यक्रम सञ्चालक नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन राप्ती कमिटीको सहसचिव भानु जोशीको सर्वप्रथम स्वीकार्नुहोस् नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। हामीले यो कार्यक्रम 11 बजे सुरु गर्ने भनेका थियौँ र विविध कारणले ढिला हुन गएको छ। सर्वप्रथम हामीले नर्ती सामुदायिक वन समन्वय समितिको हलमा यो कार्यक्रम तय गरेका थियौँ र त्यहाँ अर्को कार्यक्रम जुधेको र वनकै कार्यक्रम अजमरी सामुदायिक वनको कार्यक्रम त्यहाँ हुने भएको हुनाले हामीलाई हल उपलब्ध हुन सकेन र त्यसपछि हामीले यो कार्यक्रम बस पार्कमा गर्ने हो कि भन्ने सोच गऱ्यौँ। बस पार्कमा पनि त्यति उपयुक्त नदेखेर अहिले हामी राप्ती सार्वजनिक बस व्यवसाय समितिको सभा हलमा यति बेला यो कार्यक्रम अलि ढिला भए पनि सुरु गर्दैछौँ। सर्वप्रथम यो कार्यक्रम अलि ढिला हुन गएकोमा म आयोजक टिमको तर्फबाट क्षमा पनि माग्न चाहन्छु। यहाँहरूलाई थाहा छ 2036 साल असार 9 गतेका दिन सुनसरी जिल्लाको पानीकिया भन्ने ठाउँमा एउटा जङ्गलमा भूमिगत अवस्थामा चारवटा चालकहरू, चारवटा गुरुजीहरूले यो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको स्थापना गर्नुभएको हो र विभिन्न कालखण्डमा देशैभरि हाम्रो सङ्गठन विस्तार हुँदै गयो, झाँगिँदै गयो। मेचीदेखि हामीले महाकालीसम्म यो सङ्गठन विस्तार गर्दै गयौँ र विभिन्न कालखण्डमा मजदुरहरूले आन्दोलन गर्दै गए। सशक्त रूपमा आन्दोलनहरूमा सहभागिता हाम्रो मजदुरको पनि रहेको छ, यातायात मजदुरहरूको पनि रहेको छ। सङ्गठन विस्तारकै क्रममा 2065 कार्तिक 25 गतेका दिन लमैमा पनि हामीले नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन इकाइ कमिटी लमै भनेर स्थापना गऱ्यौँ र आज हामी विभिन्न अधिवेशनहरू पहिलो, दोस्रो, तेस्रो गरी आज चौथो अधिवेशनमा हामी उपस्थित भएका छौँ। यो अधिवेशनमा औपचारिकता दिन सर्वप्रथम सभाध्यक्षको आवश्यकता पर्ने भएको हुनाले म यो अधिवेशनको अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन लमैनगर कमिटीका सङ्गठन कमिटीका अध्यक्ष श्री शेरबहादुर शेरपूजाज्यूलाई आग्रह गर्दछु। भीमबहादुर शेरपूजाज्यूलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। त्यसो अतिथिको पनि आवश्यकता पर्ने भएकोले म सभाध्यक्षको अनुमतिले अब यो कार्यक्रम अगाडि बढाउन गइरहेको छु र आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म हाम्रो प्यारो सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन केन्द्रीय कमिटीका उपाध्यक्ष एवं 5 नम्बर प्रदेश इन्चार्ज ध्यानबहादुर राईज्यूलाई आग्रह गर्दछु। त्यसै गरी विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन हाम्रो सङ्गठन केन्द्रीय कमिटीका सदस्य एवं 5 नम्बर प्रदेशका सह इन्चार्ज ठाकुर प्रसाद गैरेज्यूलाई आग्रह गर्दछु। त्यसै गरी विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन हाम्रो सङ्गठनका केन्द्रीय कमिटीका सदस्य शिवराज पन्थीज्यूलाई आग्रह गर्दछु। त्यसै गरी विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन हाम्रो सङ्गठनका केन्द्रीय सदस्य एवं 6 नम्बर प्रदेशका इन्चार्ज खगेन्द्र ओलीज्यूलाई आग्रह गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन अञ्चल कमिटीका कार्यवाहक अध्यक्ष केशव भण्डारीज्यूलाई आग्रह गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन जिल्ला कमिटीका अध्यक्ष चुडा बहादुर विकज्यूलाई आग्रह गर्दछु। त्यसै गरी जिल्ला कमिटीकै सचिव ताराबहादुर बस्नेतज्यूलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। र त्यसै गरी हाम्रो आसन ग्रहणमा केही तलमाथि भएको छ, म क्षमा पनि चाहन्छु। त्यसै गरी राप्ती अञ्चलका अञ्चल कमिटीका कोषाध्यक्ष हुनुहुन्छ शालिकराम केसीज्यू, उहाँलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन राप्ती सार्वजनिक यातायात बस व्यवसाय समितिका प्रशासनिक सचिव नारायण न्यौपानेज्यूलाई आग्रह गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन राप्ती टेम्पो ट्याक्सी तथा मिनी बस व्यवसाय समितिका सचिव रतन कुमार केसीज्यूलाई आग्रह गर्दछु।
त्यो खोले
कमिटीका पूर्व अध्यक्ष एवं केन्द्रीय श्रम सम्बन्धन विभागका पूर्व सदस्य र वडा नम्बर 5 लमही नगरपालिकाका निर्वाचित सदस्य कुमार भट्टराईज्यूलाई आसन ग्रहणका लागि म आग्रह गर्दछु। र त्यसै गरी राप्ती सार्वजनिक बस व्यवसाय समितिका सदस्य शरद कुमार श्रेष्ठ हुनुहुन्छ, आसन ग्रहणका लागि आग्रह गर्दछु। र त्यसै गरी नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन ई रिक्साका अध्यक्ष हुनुहुन्छ लक्ष्मी राणाज्यू, आसन ग्रहणका लागि आग्रह गर्दछु। त्यसै गरी हामी कहाँ हाम्रो समाचार सम्प्रेषण गर्ने, हाम्रो आवाज सर्वसाधारण माझ पुर्याउने, हाम्रा खबरहरू प्रकाशन प्रसारण गर्ने महत्त्वपूर्ण पाटो एउटा पत्रकारिता पनि हो। म पत्रकार मित्रहरूलाई आसन ग्रहण गर्न गइराखेको छु। नयाँ युगबोध राष्ट्रिय दैनिकका देउखुरीकै पुराना पत्रकार हुनुहुन्छ राधेश्याम गुप्ताजी, उहाँलाई अतिथिको आसन ग्रहणका लागि आग्रह गर्दछु। त्यसै गरी राप्ती के अरे राजपुर गाउँपालिकामा रिपोर्टिङ गरिराख्नु भएको छ, राप्ती दर्पण टेलिभिजनमा पनि काम गर्नुहुन्छ, विभिन्न मिडियामा आबद्ध, अनलाइन मिडियामा कार्यरत हुनुहुन्छ मेघमन बुढाज्यू, उहाँलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। मेघमन बुढा। मजदुर सङ्घका जिल्ला अध्यक्ष रमेश केसीज्यूलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। जारी राख्नेछौँ र सँगसँगै हामी यो कार्यक्रमलाई पनि निरन्तरता दिन गइरहेका छौँ। र अब हाम्रा अतिथिज्यूहरूलाई हामी आसन ग्रहणमै छौँ, वडा प्रहरी लागि आग्रह गर्दछौँ। त्यसै गरी ट्राफिक प्रहरी कार्यालय लमहीका प्रमुख प्रतिनिधिज्यू आउनुभएको छ भने आसन ग्रहणका लागि आग्रह गर्दछौँ। सहारा यातायात व्यवसायी समिति लमहीका प्रमुख प्रतिनिधिज्यू आसन ग्रहणका लागि आग्रह गर्दछौँ। सहारा यातायात व्यवसाय समिति, मालिका कालिका बस व्यवसाय समितिका प्रमुख प्रतिनिधिज्यू आउनुभएको छ भने आसन ग्रहणका लागि आग्रह गर्दछौँ। अम्बिकेश्वरी यातायात व्यवसायी समितिका प्रमुख प्रतिनिधिज्यू आउनुभएको छ भने आसन ग्रहणका लागि आग्रह गर्दछौँ। र त्यसै गरी बराहदेव टेम्पो व्यवसाय समितिका प्रमुख प्रतिनिधिज्यू आउनुभएको छ भने आसन ग्रहणका लागि आग्रह गर्दछौँ। त्यसै गरी ट्र्याक्टर व्यवसायी समितिका प्रमुख वा प्रतिनिधिज्यू आउनुभएको छ भने आसन ग्रहणका लागि आग्रह गर्दछौँ। अटो मेकानिक्सका प्रमुख वा प्रतिनिधिज्यू आउनुभएको छ भने आसन ग्रहणका लागि आग्रह गर्दछौँ।
तुलसीपुर यातायात व्यवसाय समितिका प्रमुख प्रतिनिधिज्यू आउनुभएको छ भने आसन ग्रहणका लागि आग्रह गर्दछौँ। सामुदायिक प्रहरी सेवा केन्द्रका प्रमुख प्रतिनिधिज्यू आसन ग्रहणका लागि अनुरोध गर्दछौँ। नगर विकास समितिका प्रमुख प्रतिनिधिज्यू आउनुभएको छ भने आसन ग्रहणका लागि आग्रह गर्दछौँ। त्यसै गरी Pratishtha petrol pump, Huiba petrol pump, Shriram petrol pump, Chhampali petrol pump का प्रमुख प्रतिनिधिज्यू आउनुभएको छ भने आसन ग्रहणका लागि आग्रह गर्दछौँ। त्यसै गरी लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यू आउनुभएको छ भने आसन ग्रहणका लागि आग्रह गर्दछौँ। त्यसै गरी देउखुरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष वा प्रतिनिधिज्यू, त्यसै गरी नेपाल यातायात मजदुर सङ्घ हामीले आसन ग्रहण गराएका छौँ र हामी आसन ग्रहणलाई विधिवत रूपमा अझै अगाडि बढाउन गइरहेका छौँ। अब हामी ब्याज वितरणको कार्यक्रम राख्नेछौँ। ब्याज वितरणमा यस प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सबै अतिथिज्यूहरूलाई ब्याज वितरण, खादा ओढाएर सम्मान लगायत टीका पनि ग्रहण गराइदिनु हुन म आग्रह गर्दछु। प्रतिनिधिज्यू आसन ग्रहणका लागि आग्रह गर्दछु।
मिरमिरे गणेश टाइनी हुनुहुन्छ पछाडि, अब त्यहाँ पनि अतिथि उहाँलाई।
सबै पछाडि खादा ओढाएर
हेलो, म त यहाँ रिजर्भ आएको क्या लमै। अँ।
प्रमुख अतिथिबाट सुरु गर न। नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन लमही नगरपालिका सङ्गठन कमिटी देउखुरी दाङको चौथो अधिवेशनमा यति बेला हामी छौँ। दर्शकवृन्द, यति बेला देखिराख्नु भएको छ दृश्यमा हामी ब्याज वितरण कार्यक्रमलाई निरन्तरता दिन गइरहेका छौँ, ब्याज वितरण गरिरहेका छौँ। आजका कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिदेखि लिएर सबै आयोजक मित्रहरू, प्रतिनिधि साथीहरू सबैलाई यति बेला ब्याज वितरण भइरहेको छ र यसको साथै हामी दोसल्ला ओढाएर अतिथिज्यूहरूलाई खादा ओढाएर सम्मान पनि गरिराखेका छौँ। हामी कार्यक्रम उद्घाटनतिर पनि जानेछौँ, कार्यक्रमको उद्घाटन पनि गर्नेछौँ। हामीसित अरू कार्यक्रम पनि रहेका छन्। हामी अब ढिला नगरी यो कार्यक्रमलाई औपचारिकतातिरै अगाडि लगिरहेका छौँ। हाम्रो देश नेपालमा विभिन्न कालखण्डमा विभिन्न किसिमका आन्दोलनहरू भएका छन्। 2007 सालदेखि लिएर 62-63 सालको जनआन्दोलन भाग 2 सम्म विभिन्न आन्दोलनहरू भएका छन्। हरेक आन्दोलनमा नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन अर्थात् मजदुरहरूले देशका लागि बलिदानी आहुति दिएका छन्। यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा ल्याइ पुर्याउन नेपालको संविधान 2072 जारी गर्नदेखि लिएर सबै क्रियाकलापमा मजदुरहरूले आहुति दिएका छन्, मजदुरहरूले बलिदानी दिएका छन्। तिनी मजदुरहरूलाई यति बेला हामी सम्झनु पर्ने हुन्छ, जसले यो देशलाई यहाँसम्म ल्याइ पुर्याए, रगत बगाएका छन्, यो माटोलाई रगत दिएका छन् र हामीलाई सास फेर्ने वातावरण मिलाइदिएका छन्। त्यस्ता शहीदहरूलाई यति बेला हामी सम्झनु पर्ने हुन्छ। तिनी शहीदहरूको नाउँमा हामी एक मिनट मौन धारण गर्नेछौँ। सबै आजका अतिथिज्यूहरू, सबै मित्रहरूलाई म उठेर एक मिनट मौन धारण गरिदिनु न आग्रह गर्दछु। समय सुरु। धन्यवाद। हामी शहीदलाई सम्झ्यौँ र अब हामी राष्ट्रिय गान मार्फत यो राष्ट्रलाई सलामी दिनेछौँ। त्योभन्दा पूर्व हाम्रो माझमा अतिथि आउनुभएको छ। गोरक्ष राष्ट्रिय दैनिक बुटोल टुडेमा रिपोर्टिङ गर्नुहुन्छ। यो क्षेत्रको एउटा महिला पत्रकार हुनुहुन्छ चुमा आचार्यज्यू, उहाँलाई म आसन ग्रहणका लागि आग्रह गर्दछु। र अब हामी राष्ट्रलाई सलामी दिन्छौँ। सबै आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानमा सहभागी भइदिनु हुन आग्रह गर्दछु। प्रमुख अतिथिदेखि लिएर सबै अतिथि एकजुट हौँ, श्रमजीवी वर्गको सम्मान गरौँ भन्ने मूल नाराका साथ आज नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन लमही नगरपालिका सङ्गठन कमिटी देउखुरी दाङको चौथो अधिवेशन यति बेला हामी यही अधिवेशनमा छौँ र यो अधिवेशनमा पाल्नुहुने आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत प्रतिनिधि साथीहरू र सबै मजदुरहरूलाई स्वागत गरिदिनु हुन म राप्ती अञ्चल कमिटीका सल्लाहकार विमल जैसीज्यूलाई यहाँ निम्त्याउँछु।
को चौथो अधिवेशनमा अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू र ड्यासमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म सर्वप्रथम त राप्ती अञ्चल कमिटीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रा प्यारा मजदुर साथीहरूलाई प्रति पनि म आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म सर्वप्रथम त यहाँ के भन्न चाहन्छु भनेपछि हाम्रो एउटा कार्यक्रमको लागि पनि मजदुर साथीहरू त्यति साह्रै आइदिनु भएन र यो यस्तै हुन्छ मजदुरको कार्यक्रम भनेको कोही पूर्व मेची र पश्चिम महाकाली हिँड्ने एउटा मजदुर हो, कोही गाडी चलाएर कहाँ गएको छ भने कोही कहाँ गएको छ। यसैले गर्दा आउनुभयो, आएको जतिलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म छोटकरीमा यो चौथो अधिवेशन सफलतापूर्वक रहोस् र सर्वसहमति हिसाबले यो जाओस् र यस नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनलाई हार्दिक धेरै धेरै धन्यवाद दिँदै म आफ्नो स्वागत सम्पूर्ण अतिथिज्यूहरूलाई र सम्पूर्ण मजदुर साथीहरूलाई म हृदयदेखि नै स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा।
गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलन चोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखरी, दाङ। बनगाउँ चोकदेखि दक्षिणतर्फ हामी कहाँ चालेर धोएर पेलाइएको दाङ देउखरीको शुद्ध तोरीको तेल सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। साथै तोरी पेलानीको लागि पनि हामीलाई सम्झनुहोला। नोट: 5 लिटर भन्दा माथि तेल लानेलाई लमही बजारसम्म होम डेलिभरीको व्यवस्था पनि गरिएको छ। स्वास्थ्य नै धन हो, त्यसैले शुद्ध खाउँ, स्वस्थ रहौँ। नोट: हाम्रो मिलबाट उत्पादित तेललाई ढुक्क भएर आफ्नो केशमा लगाउन तथा बच्चा बच्चीलाई मालिस गर्न पनि सक्नुहुनेछ। साथै तोरीको मूल्यमा सुधार भएसँगै तेलको मूल्य पनि घटेको कुरा ग्राहक महानुभावहरूलाई सहर जानकारी गराउँदछौँ। मोबाइल 9857840931 र 9847957211। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखरी, दाङ।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading. Lamahi 11 Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11 सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156।
नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन राप्ती अञ्चल कमिटीका सल्लाहकार विमल जैसीज्यू, सबै अतिथिज्यूहरू लगायत सबै उपस्थित यो अधिवेशनमा सहभागी हुन आउनुभएका सबै मित्रहरूलाई शब्दद्वारा स्वागत गरेर जानुभएको छ। पुनः हामी स्वागत गर्दछौँ यहाँहरूलाई। हो, यति बेला हामीसित थोरै सहभागिता कम भएको अवस्था पनि हो। यहाँहरूलाई थाहा छ मजदुरहरू निकै व्यस्त हुन्छन्, व्यस्तताका कुराहरू हुन्छन्, क्युका कुराहरू हुन्छन् र यात्रुहरूलाई पहुँचदेखि गन्तव्यसम्म पुर्याउने, गन्तव्यदेखि पहुँचसम्म पुर्याउने काम यातायात मजदुरहरूको हुन्छ। त्यसैले गर्दा पनि सबै आफ्नो कार्यव्यस्तताले गर्दा पनि साथीहरू आउने क्रम जारी छ, आउनुहुन्छ। र आजको यो अधिवेशन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन लमही नगरपालिका सङ्गठन कमिटी देउखुरी दाङको चौथो अधिवेशनलाई विधिवत रूपमा उद्घाटन गरिदिन हुन, मोमबत्ती बालेर उद्घाटन गरिदिन हुन र ब्यानर पढेर यो उद्घाटन गरिदिनु हुन म आज अधिवेशनका प्रमुख अतिथि हाम्रो प्यारो सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय उपाध्यक्ष एवं 5 नम्बर प्रदेश इन्चार्ज ध्यानबहादुर राईज्यूलाई आग्रह गर्दछु।
देशभरिका सम्पूर्ण यातायात मजदुरहरू एकजुट हौँ, श्रमजीवी वर्गको सम्मान गरौँ। नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन लमही नगरपालिका कमिटी देउखुरी दाङ चौथो अधिवेशन मिति 74/11/5।
प्रमुख अतिथि हाम्रो प्यारो सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन केन्द्रीय कमिटीका उपाध्यक्ष ध्यानबहादुर राईज्यू आजको यो अधिवेशनका प्रमुख अतिथि, उहाँले ब्यानर पढेर मोमबत्ती बालेर कार्यक्रम यो अधिवेशनको उद्घाटन गर्नुभएको छ। अब यो तेस्रो अधिवेशनदेखि आज चौथो अधिवेशनसम्म ल्याइ पुर्याउनु हुने हाम्रो यो सङ्गठनका कार्य समितिका मित्रहरू, हुन त धेरै मित्रहरू कार्यव्यस्तताले यता उता अब काममा जानुभएको छ, जे जति उपस्थित हुनुभएको छ म परिचित सङ्गठन कमिटी भएको छ, अगाडि लमही नगरपालिका भएको छ। राज्यको पुनर्संरचनासँगै हाम्रो सम्पन्न राष्ट्रिय अधिवेशनले त्यो नीति अङ्गीकार गरे बमोजिम अब अधिवेशन भइसकेपछि हाम्रो नयाँ नाम नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन लमही नगरपालिका सङ्गठन कमिटी देउखुरी दाङ रहनेछ अब, र त्यही रहने भएर हामीले यो ब्यानर त्यही अनुसार निर्माण गरेका हौँ। र आजको यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने विगतको जुन हाम्रो इकाइ कमिटी थियो, इकाइ कमिटीको जी फन्ड प्रतिनिधिको रूपमा म भानु जोशी आफै थिएँ भने अध्यक्ष हाम्रो कमिटीको अध्यक्षमा भीमबहादुर शेरपूजा हुनुहुन्थ्यो, हुनुहुन्छ पनि। भीमबहादुर शेरपूजा आजको सभापतिको आसन ग्रहण गरिराख्नु भएको छ।
र त्यसै गरी उपाध्यक्ष हिरासिंह बिडारी हुनुहुन्छ, त्यसै गरी सचिव पदम डाँगी र सहसचिव वीरबहादुर घरती र कोषाध्यक्षमा यमराज खत्री हुनुहुन्छ। र त्यसै गरी सदस्य धानु चौधरी, सदस्य बलबहादुर गिरी, सदस्य हरिप्रसाद चौधरी, सदस्य माधव पोखरेल र सल्लाहकारमा केशव श्रेष्ठ, अयोध्या प्रसाद श्रेष्ठ पनि हो उहाँको नाउँ, र नरेन्द्र बस्नेतजी हुनुहुन्छ हाम्रो सल्लाहकार। र त्यसै गरी यो स्थापना कालदेखि नै सचिवको भूमिका निर्वाह गर्दै यसको अध्यक्ष सफलतापूर्वक आफ्नो कार्यकाल सम्पन्न गरेर अहिले सल्लाहकार हुनुहुन्छ, झन् निर्वाचित प्रतिनिधि पनि हुनुहुन्छ कुमार भट्टराईज्यू, उहाँले पनि सल्लाहकार हुनुहुन्छ, उहाँको पनि मैले परिचय गर्न चाहेँ। र त्यसै गरी दुईजना कर्मचारी स्थापना कालदेखि नै हामीले दुईजना कर्मचारीको व्यवस्थापन गरेर यो सङ्गठनलाई यहाँसम्म ल्याइ पुर्याएका छौँ। कर्मचारीहरू फेरबदल हुन सक्छन्, तर दुईजना कर्मचारीले अटुट रूपमा निरन्तर रूपमा सेवा दिइराखेको अवस्था हो। कर्मचारीहरू एउटा फिल्ड कर्मचारी नम्रता केसी हुनुहुन्छ भने कार्यालय व्यवस्थापनको जिम्मा बसन्ती शेरपूजाले लिनुभएको छ। हामीसित दुईजना कर्मचारीहरू रहेका छन् र यो हाम्रो सङ्गठनलाई स्थापना कालदेखि हामीले भन्यौँ कि 2065 सालमा यो सङ्गठन लमैमा हामीले स्थापना गरेका हौँ। यद्यपि अब राष्ट्रिय रूपमा स्थापना भएको 2036 असाढ 9 गतेका दिन सुनसरी जिल्लाको पानीकिया जङ्गलमा एउटा भूमिगत अवस्थामा चारजना गुरुजीहरूले गरेको हामीले यहाँलाई जानकारी दियौँ। र त्यसै गरी 2065 कार्तिक 25 गतेका दिन लमैमा पनि हामीले यो सङ्गठनको स्थापना गऱ्यौँ र 2065 सालदेखि हालसम्म ल्याइ पुर्याउँदा यो सङ्गठनले के कस्ता गतिविधिहरू गरे, के काम गरे, हामी साङ्गठनिक प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र यो वितरण गरिदिनु हुन म कोषाध्यक्ष यमराज खत्रीज्यूलाई आग्रह गर्दछु। प्रतिवेदनका लागि हाम्रो कार्यव्यस्तताले सचिवज्यू अन्यत्र जानुभएको छ। यहाँहरूको हातमा यो साङ्गठनिक प्रतिवेदन गतिविधि यहाँहरू आफै बुझ्नुहुनेछ। र अब हामी यो युगबोध राष्ट्रिय दैनिकका समाचारदाता हुनुहुन्छ, देउखुरी क्षेत्रकै पुरानो पत्रकार हुनुहुन्छ र नेपाल पत्रकार महासङ्घ जिल्ला शाखाका पूर्व सदस्य पनि हुनुहुन्छ। उहाँलाई म शुभकामना मन्तव्यका लागि यहाँ निम्त्याउँछु। राधेश्याम गुप्ताज्यू पत्रकार।
कार्यक्रम समारोहका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी हाम्रा मित्रहरू र मजदुर दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले म यस सङ्गठनको यो कार्यक्रमको सफलताको कामना गर्दछु र आगामी दिनमा यो सङ्गठनले राम्रो प्रभावकारी कार्यहरू गरोस् र यी मजदुरहरू, यातायातका मजदुरहरू कहिले पनि दुर्घटनामा अप्ठ्यारो स्थिति भोग्न नपरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मित्रहरू, हुन त आज धेरै कार्यक्रम छ, धेरै ठाउँबाट चिठी आएको थियो, तर चिठीको मैले वास्ता नगरेर एउटा फोनको भरमा फोन गयो। फोनलाई मैले बढी महत्त्व दिने गरेको छु। फोन भएपछि अलिकति बढी महत्त्व दिनुपर्छ। चिठी र पत्र त पठाइदिन्छन्, आओ नआए नआओ कोही बात छैन, तर फोनबाट अलिकता सम्मानित तरिकाबाट बोलाएको हुनाले म यहाँ सहभागिता गर्न बाध्य भएँ र अरू काम कार्यक्रमलाई छोडेर म यहाँ आएँ र दुई चार शब्द बोल्ने अवसर पनि पाएँ। अब कुरा के भनेपछि मजदुर र बस मालिक, ट्रक मालिक, यातायातका कुनै पनि मालिकका बिचमा जो सम्बन्ध हो, सम्बन्ध चाहिँ अलि राम्रो गहिरो सम्बन्ध हो।
तर कुनै कुनै ठाउँमा मैले कस्तो देखेको राखेको छु भनेपछि मजदुर र मालिकका बिचमा अलिकता टाढापन जस्तो देखेँ। त्यो टाढापन किन भयो त? सबै कुरा आर्थिक मामिलामा। मजदुरले मजदुरी गर्यो, मालिकसँग पैसा माग्न गयो, मलाई मजदुरी गरेको बापतमा मलाई पैसा महिना, मेरो महिना मरिगयो, अब महिनाको तनखा दिनुहोस् भनेर भन्दाखेरि मालिकले पैसा दिएनन्। फेरि 2 महिना बितिगयो, दोस्रो महिना पनि पैसा 200-400 रुपियाँ दिएर लैजा काम चलाऊ भनेर भन्दै त्यो पनि सन्तोष गर्यो। यस्तै यस्तै 4 महिना, 6 महिना, 7 महिना, 8 महिना, 10 महिना बितिसक्यो। बितिसकेपछि एउटा मजदुरको श्रीमती बिरामी भई। बिरामी हुँदाखेरि पनि मालिकसँग गएर भन्दाखेरि खै मलाई औषधि उपचार गर्ने पनि पैसा चाहियो। त्यस बेला पनि मालिकले पनि अलिकति थोरै पैसा दिएर पठाइदिए। अब बताउनु, त्यस्तो किसिमको अवस्था भोगिरहेको त्यो मजदुरले अब गर्ने के, उसले के गर्यो सुन्नुहोस्। ट्रकमा माल लोड गरायो। यहाँ कसैलाई सायद अप्ठ्यारो चल्न पर्ला यो विषयमा भन्दाखेरि। ट्रकमा माल लोड भयो, मजदुरले पैसा 10 महिनाको पैसा पाइरहेको छ। मैले कहानी यसै सुनेको थिएँ र मैले त्यो अलिकति उजागर गर्न खोजेको हुँ। मजदुरले मजदुरी पैसा पाएनन् र उहाँबाट घरैबाट हिँड्यो अथवा कुनै ठाउँबाट घरै भन्दाखेरि त खै ठाउँमा पुग्ला, कुनै ठाउँबाट हिँड्यो र पैसा नपाएपछि अब के गर्ने त? अब मकै लोड गरेको थियो, केही पेसेन्जर पनि बसालिएको थियो अगाडि। जब ओह्रालोको बाटो आयो त्यस ठाउँमा आफू पनि झऱ्यो र म अरू पेसेन्जर दुई तिनजना बसेको थिए, तिनीहरूले पनि झार्यो र त्यसपछि जय श्री राम भनिदियो, ट्रक गएको तलपट्टि सबै मकैहरू सब छितिर भितिर भइगयो। अब के भयो त? यस्तो दुर्घटना निम्त्याउनु पर्छ। यदि मजदुर र मालिकका बिचमा यो सम्बन्ध बिग्रियो भने यस्ता किसिमको घटना घट्न सक्छ। यसकारण म के भन्न चाहन्छु भनेपछि मजदुर र मालिकका बिचमा सम्बन्ध राम्रो होस्, राम्रो हुनुपर्छ। कसैले मजदुरको मजदुरी पैसा मार्नु हुँदैन। यो मैले जानकारी गराउँदै यो चौथो अधिवेशनमा चौथो अङ्गलाई पहिल्यै बोलाइदिएर मैले चाहिँ बोल्ने अवसर पनि पाएँ र फेरि पनि म धेरै कुरा भन्न चाहन्न, किनभनेपछि अब मलाई अरू पनि कार्यक्रममा सायद जानै पर्ला, अरू ठाउँमा भइरहेको छ। त्यसकारण चाहिँ म फेरि पनि चौथो अङ्गको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट यस कार्यक्रमको सफलताको कामना गर्दै र यो अधिवेशनले प्रभावकारी कदम चालोस्, मजदुरहरूको पक्षमा वकालत गर्न सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्ना दुई शब्द यहीँ गर्न चाहन्छु। हवस्, धन्यवाद।
छ। मजदुर र यातायात सवारी धनी बीचको सम्बन्ध सुमधुर हुनुपर्छ लगायत सल्लाह सुझाव पनि दिनुभएको छ। धेरै धेरै नेपाल यातायात मजदुर सङ्घका जिल्ला अध्यक्ष हुनुहुन्छ रमेश केसीज्यू, उहाँलाई यहाँ निम्त्याउँछु।
आज यस नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घ लमही नगरपालिका कमिटी देउखुरी दाङको चौथो अधिवेशनमा यहाँ आउन निमन्त्रणा गरी मलाई बोलाउनु भएकोमा यहाँहरूलाई प्रति म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र प्लस नेपाल यातायात मजदुर सङ्घको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विभिन्न तहबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू र पत्रकार साथीहरू र यहाँ सम्पूर्ण उपस्थित हाम्रा मजदुर साथीहरू, यहाँहरूलाई म एउटा कुरा मात्र के अवगत गराउन चाहन्छु भनेपछि मजदुरहरूसँग एक त समय हुँदैन, सधैँ हामी सधैँ बिजीको बिजी, बिजीको बिजी। आजको दिनमा यत्रो कार्यक्रम राख्दा पनि हाम्रो मजदुरहरूको सहभागिता हुन सकेको छैन, किनभनेपछि हाम्रो लाइनै त्यस्तै पर्यो, हाम्रो पेसै त्यस्तै पर्यो। र म एउटा कुरा यसमा प्लस गरेर के भन्न चाहन्छु भनेपछि हाम्रो पत्रकारज्यूहरूलाई दुर्घटना हुन्छ, दुर्घटना न्यूनीकरण सम्बन्धी ड्राइभरको मात्र लापरवाही नभएर, मेसिनरी सम्बन्धी लापरवाही नभएर सडकबाट पनि दुर्घटना भएको छ। यिनी कुराहरूलाई यहाँहरूले पनि प्रकट गरिदिनु होला, किनभने सबै ठाउँमा चालकले पनि लापरवाही गरेको हुन्न र सबै ठाउँमा सहचालकले पनि लापरवाही गरेको हुन्न र कतिपय ठाउँमा देखि पनि रहेछ सडकको कारणले गर्दा पनि दुर्घटना भइरहेछ। यस्ता यी जुन परिस्थितिहरू हाम्रा मजदुरहरूले भोगेर हिँड्न परिरहेछ, यसको लागि सङ्घ सङ्गठन एक भएर अगाडि बढिरहेको छ। तर यी कुराहरूलाई पनि म पत्रकारज्यूहरूसँग के भन्न चाहन्छु भने यसलाई हाइलाइट गरेर अगाडि बढाउनु पर्यो र मजदुरहरूलाई पनि सम्मान गर्ने वातावरण जुन दृष्टिकोणले हिजोको दिनमा आजको दिनमा मजदुरहरूलाई हेर्ने गरिन्छ त्यो दृष्टि नगरिकन आजका मजदुरहरू धेरै परिवर्तन भइरहेका छन् र भोलिका दिनमा अझै परिवर्तन भएर जान्छन् र तपाईँहरूका प्लस यसमा प्रोत्साहन हामीलाई चाहिनेछ भन्दै आफ्नो दुई शब्द यहाँ टुङ्गाउँदै हवस् त, जय यातायात, जय मजदुर।
पूर्ण कुरा गर्नुभएको छ। विगतमा एउटा समिति बनेको थियो, संसदको समिति। त्यो समितिले के प्रतिवेदन प्रस्तुत गरेको थियो भने 80% चालकको लापरवाही। साँच्चै 80% चालकको लापरवाही हुन्छ? एउटा मोटरसाइकल चालकलाई आधार बनाएर निकालेको प्रतिवेदन मजदुरलाई मान्य हुँदैन। कालो प्लेट चलाउने, नितान्त कालो प्लेट चलाएर पूर्व पश्चिम ओहोर दोहोर गर्ने मजदुर 80% दोषी हुन्छ? हुँदैन। गाडीको यान्त्रिक गडबडी र सडकको अवस्था, बाटोको अवस्था हेर्ने हो भने कहाली लाग्दो छ। मुगलिङ सडक हेर्नुहोस्, राजधानी छिर्ने एउटा मात्रै सडक कति जाम भएको छ। त्यसपछि यताका सडक हेर्नुहोस्, नगरपालिकाभित्रका सडक हेर्नुहोस्, कति अप्ठ्यारा सडकहरू छन्। मालवाहक गाडीहरू लोड डाउनलोड गर्ने ठाउँ त्यही बनेको छ। उचित के अरे पार्किङको व्यवस्था गर्न नसकेको अवस्था छ, सडकको दुर्दशा छ। र एउटा प्रतिवेदन सार्वजनिक गर्दा 80% मजदुरको कमजोरी, मजदुरको लापरवाही भनेर प्रतिवेदन जारी गरिन्छ। त्यो मान्य हुँदैन मित्रहरू, किनभने राज्य जवाबदेही हुनुपर्छ। विदेशमा साउन्ड प्रुफ सडकहरू बनिसकेका छन्, अरू त कुरै छोडिदिउँ, 6 लेन 4 लेनका कुरै छोडिदिउँ, साउन्ड प्रुफ आवाज प्रुफ हुने त्यस्ता सडकहरूको निर्माण भएको छ। 6 तलासम्म माथि तलादेखि अर्को तला जोडेर, चाहे त्यो थाइल्यान्डका कुरा गर्नुहोस्, त्यस्ता सडकहरू निर्माण भएका छन् जहाँ सवारी यातायात के अरे सवारी यातायात चलाउन, यातायात सुचारू गर्न सहज भएको छ भने सवारी दुर्घटनाहरू त्यहाँ न्यून भएका छन्। त्यो 10 वर्षे जनयुद्धको कुरा गर्नुपर्दा 15-16 हजार जनयुद्धमा मरेका छन् भने 17,000 जति यातायात सवारी दुर्घटनाबाट मान्छे मरेका छन्। साँच्चै त्यो चालकै लापरवाहीले मान्छे मरेका छन्? छैन। त्यो विभिन्न कुराले गर्दा सवारी दुर्घटना हुन्छ र सवारी दुर्घटना जानी जानी चालकले सवारी दुर्घटना कहिले पनि गर्दैन, राज्य यसमा उत्तरदायी हुनुपर्छ भन्ने खालका सल्लाह सुझाव पनि दिनुभएको छ। र मजदुरहरूको हक हितका लागि सबै मजदुर सङ्गठनहरू एक भएर अगाडि बढ्नुपर्छ, चाहे त्यो सङ्घ होस्, चाहे त्यो सङ्गठन होस् र अरू अरू मजदुर क्षेत्रका मान्छेहरू पनि मजदुरको हक हित अधिकार संरक्षण गर्नका लागि एकजुट हुनुपर्छ भन्ने आशयका कुरा गर्नुभएको छ। धेरै धेरै धन्यवाद। र त्यसै गरी म यो अधिवेशनमा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म राप्ती टेम्पो ट्याक्सी तथा मिनी बस व्यवसायी समितिका सचिव हुनुहुन्छ आदरणीय व्यक्तित्व रतन कुमार केसीज्यूलाई म यहाँ निम्त्याउँछु।
सञ्चालकज्यू, आज यो यातायात मजदुर सङ्गठनको यो चौथो साधारण सभाका सभापति महोदय, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका पत्रकार महोदयहरू, यसै गरी यो कार्यक्रमलाई सफलता पार्न उपस्थित हुनुभएका सम्पूर्ण आयोजक साथीहरू सबैलाई म हाम्रो राप्ती ट्याक्सी टेम्पो तथा मिनीबस व्यवसायी समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। सर्वप्रथम म यो सङ्गठनको यो आजको साधारण सभा सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। साथै हामीलाई सम्झेर जुन आमन्त्रण गर्नुभयो, आतिथ्यता ग्रहण गर्नुभयो र दुई चार शब्द बोल्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र म केही कुरा यहाँहरूको बिचमा राख्न अनुमति चाहन्छु। यातायात मजदुरहरू र व्यवसायीहरू, गाडी चाउहरूको बिचको सम्बन्ध भनेको नङ र मासुको जस्तै सम्बन्ध हुनुपर्दछ र छ। कहिलेकाहीँ एक आपसमा सामान्य गडबडी हुनु र सामान्य झैझगडा जस्ता उत्पन्न हुनु ती सामान्य कुरा हुन्, तर हाम्रा बिचमा, व्यवसायीहरूको बिचमा, मजदुर सङ्गठनको बिचमा, सङ्घहरूको बिचमा आपसी भाइचाराको सम्बन्ध राम्रो छ, राम्रो रहिरहन्छ र हामी त्यसतर्फ प्रयत्नशील छौँ। व्यवसायी र मजदुर बिचको एकता अनिवार्य छ भन्ने कुरामा सचेत छौँ। म यो हाम्रो ट्याक्सी टेम्पो समितिको तर्फबाट बोलिरहँदा यो कुरा तपाईँहरूको बिचमा भन्न चाहन्छु। हामीहरू त्यसै कारणले हामीसँग व्यवसायी समितिको तर्फबाट हाम्रा मजदुरहरूलाई, हाम्रो कर्मचारीहरूलाई गर्ने व्यवहार हामीहरूले धेरै किसिमले हामी अगाडि बढाइरहेका छौँ। राम्रो तरिकाले मजदुरहरूको सम्मानपूर्वक तरिकाले हामी अगाडि बढिरहेका छौँ। आदरणीय साथीहरू, हामीहरूले सबैभन्दा कुरो के हो भने हामीले आफ्नो अधिकारलाई मात्र लिन जानेका छौँ, अरूको अधिकारलाई फेरि हामीले कसरी संरक्षण गर्ने भन्ने विषयमा पनि हामी सचेत हुनु जरुरी छ। भर्खरै यहाँ कुरा उठेका छन्, मजदुर र व्यवसायीको बिचमा, यातायात मजदुर र व्यवसायीको बिचमा जो सम्बन्ध राम्रो भएन भने कस्ता कस्ता घटना हुँदा रहेछन् भन्ने कुरा भर्खरै कुरो हाम्रो पत्रकार साथीले भन्नुभयो, हामीले सुन्यौँ। त्यो दुःखद कुरो हो। यस्ता कुराहरू समस्या उत्पन्न भयो भने बसेर छलफल गर्ने, त्यसै कारणले मजदुरहरूको हकहितको लागि यो सङ्गठन जन्मेको हो भन्ने कुरा मैले बुझेको छु। कुनै पनि मजदुरहरूलाई व्यवसायीहरूबाट परेको समस्या छ, अन्य क्षेत्रबाट परेको समस्या छ भने यो सङ्गठनले अवश्य पनि इन्साफ दिने काम गर्छ, गर्नुपर्छ। र हामी व्यवसायीहरूको तर्फबाट पनि मजदुरहरूलाई कतै कहीँ केही त्यस्तो छ भने त्यसको पनि नेतृत्वदायी भूमिका यो सङ्गठनले सायद गर्छ होला भन्ने मैले बुझेको छु र गर्नुपर्दछ। यदि गरेको छैन भने आज यो साधारण सभाको यो मञ्चबाट म यो आजको कार्यक्रमको एउटा अतिथिको नाताले म यो सङ्गठनका साथीहरूलाई के भन्न चाहन्छु भने हामी व्यवसायीहरूबाट कुनै पनि मजदुरलाई नराम्रो किसिमको व्यवहार भएको छ भने हामीहरूसँग त्यो प्रत्यक्ष सम्पर्क गरेर उहाँहरूलाई इन्साफ दिलाउन सक्नुहुनेछ। हामी त्योतर्फ लाग्नेछौँ। मानिस हो, मानिसबाट कमजोरी हुन्छ, तर कमजोरी भयो भन्दैमा यति ठुलो कमजोरी गर्नु हुँदैन जो सच्याउनै नसकियोस्। सामान्य कमजोरी हरेकबाट हुन्छ, तर त्यसलाई एक आपसमा कमजोरी औल्याउने काम गरियो भने त्यो कमजोरी गर्ने मान्छे पनि सचेत हुँदै अगाडि बढ्न सक्छ। त्यसले कमजोर गर्दै गर्छ, हामीले त्यसलाई छुट दिँदै जान्छौँ, कमजोर गर्दै गर्छ, छुट दिँदै जान्छौँ, तब त्यो कमजोरीको पनि यति ठुलो श्रृङ्खला खडा हुन्छ जो उसले आफू कहिले सच्चिनै सक्दैन। त्यस कारणले मानिस जब मान्छे भएर जन्मिसकेपछि यो सचेत प्राणी हो। त्यस कारणले यो मान्छे सच्चिन चाहन्छ, ठिक बन्न चाहन्छ, राम्रो बन्न चाहन्छ, समाजमा बिक्न चाहन्छ र यो ठाउँमा टिक्न चाहन्छ। सबै मानिसको हालत यही हो कि होइन भन्नुहोस् त? सबै हामी यो समाजको राम्रो मान्छे बन्न चाहन्छौँ, सबै हामी यो समाजमा सबैले चिन्ने मान्छे बन्न चाहन्छौँ, सबैले माया गर्ने मान्छे बन्न चाहन्छौँ, यो समाजमा जाति हात थाप्यो बिक्ने मान्छे बन्न चाहन्छौँ, यही ठाउँमा टिक्ने मान्छे बन्न चाहन्छौँ। मान्छेको अन्तिम उद्देश्य त्यही हो नि। तर मान्छेलाई बाध्यता, व्यवस्था, विभिन्न किसिमका समस्याले कहिलेकाहीँ समस्याहरू उत्पन्न हुन्छ। तर त्यो समस्या उत्पन्न भयो भने हामी त्यो समस्याबाट भाग्ने होइन, समस्यालाई समाधान गर्नेतर्फ लाग्नुपर्दछ। त्यसको असली निकास के हो भनेर छलफलबाट त्यो पहिल्याउने र त्यसको निराकरण गर्नेतर्फ लाग्नुपर्छ। त्यस कारणले हामीले हाम्रा अधिकारहरू खोजिरहँदा, मैले घुमाउरो पाराले कुरा गरिरहेको छु, बुझ्नुभयो होला साथीहरूले, अधिकारलाई मात्रै ठुलो कुरो राख्नु हुँदैन। हाम्रो अधिकार मात्रै ठुलो हो, तर हाम्रो कर्तव्य के हो त्यो बुझ्नुपर्छ। म व्यवसायी साथीहरूलाई पनि त्यो भन्न चाहन्छु, मजदुर साथीहरूलाई पनि त्यो भन्न चाहन्छु। हामी व्यवसायीहरूले पनि आफ्ना अधिकारका कुरा गरिरहँदा मजदुर अन्यायमा परेको थाहा नपाउने, मजदुरहरूले पनि आफ्ना अधिकारको कुरा गर्दा व्यवसायी अन्यायमा परेको थाहा नहुँदा के हुन जान्छ भने दुइटैको समस्या झन् बल्झिन्छ, दुइटै सत्यानाश हुने कुरो हुन्छ। त्यस कारणले व्यवसायी र मजदुरको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हो, तर सबैका आफ्ना कर्तव्य र अधिकार छन्। कर्तव्यभन्दा आफ्नो काम पुरा गर्ने हो भने अधिकार भनेको आफूले गरेको काम बापतको सही ज्याला पारिश्रमिक पाउने हो, त्यति हो भने तर त्यो कर्तव्यभित्र कामभित्र धेरै कुराहरू पर्छन्। मजदुरलाई पनि एउटा क्षणिक हिसाबले सोचियो यो मजदुरको केही काम छैन भन्ने हिसाबले सामान्य योभन्दा अर्को उत्कृष्ट मान्छे आउँछ भन्ने सोचेर व्यवसायीहरूले पनि दिनदिनै ड्राइभर फेर्ने, दिनदिनै चालक सहचालकहरू फेर्ने काम गरे भने त्यो गाडीको पनि हैसियत खतमै भएको हामी देखेका हुन्छौँ। त्यस कारणले गाडी साहुको त गाडी मात्र हो, तर खास गाडी ड्राइभरहरूको, चालक सहचालकहरूको। त्यस कारणले म तपाईँहरूको बिचमा यो कुरा किन राखेँ भने व्यवसायी र मजदुर भनेको एक आपसका एकदमै नजिकको एकदम सम्बन्ध भएको चिज हो। त्यस कारणले हामीहरू आफ्नो सम्बन्धलाई अझ गाढा र प्रगाढ गराउँदै एक आपसमा सबैका हक र अधिकारहरू सुनिश्चित गर्दै सबैले आफ्नो तरिकाले आफ्नो ब्यालेन्समा रहेर काम गरियो भने अघि नै भनेको जस्तो समस्या उत्पन्न हुँदैन।
हलमा आसन ग्रहण।
त्यस कारणले गर्दा म सबै साथीहरूलाई त्यो भन्न चाहन्छु। र अब रह्यो कुरो मजदुर साथीहरूको लागि, मजदुर साथीको लागि हामी व्यवसायहरूको तर्फबाट यो सङ्गठनको लागि सङ्गठनलाई सहयोग गर्ने विषयमा हामीबाट कुनै कमी कमजोरी भएको छ भने, हामी व्यवसायहरूको तर्फबाट हाम्रा व्यवसायिक सङ्गठनहरूबाट केही कमी भएको छ भने हामीहरूसँग प्रत्यक्ष रूपमा बसेर छलफल गरेर यो सङ्गठनलाई यो सफलतामा पुर्याउन, मजदुरहरूको हक हितलाई अझ राम्रो तरिकाले उचाइसम्म पुर्याउनको लागि हामी सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्दछु। हवस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। राप्ती टेम्पो ट्याक्सी तथा मिनी बस व्यवसायी समितिका सचिव आदरणीय व्यक्तित्व रतन कुमार केसीज्यू महत्त्वपूर्ण भनाइराख्नु भएको छ। अधिकार दिँदा आफ्नो कर्तव्यको पनि बोध गर्नुपर्छ, आफ्नो कर्तव्य बिर्सिनुहुन्न र व्यवसायीबाट भएका कमी कमजोरी टेबल टक गर्न सकिन्छ, वार्ता संवाद गर्न सकिन्छ, त्यो निष्कर्षमा पुग्न सकिन्छ र यही कमजोरीले गर्दा अर्को ठुलो कमजोरी गर्न हुन्न र व्यवसायी र मजदुर बीच सुमधुर सम्बन्ध कायम गरेर अगाडि बढ्यौँ भने हाम्रा समस्याहरू समाधान हुन्छन् र मजदुर सङ्गठनहरूले मजदुरको पक्षमा काम गरोस् भन्ने शुभकामना दिनुभएको छ। त्यसै गरी हाम्रो बीचमा अतिथि आउनुभएको छ। हामीले भनेका थियौँ कि अतिथिज्यूहरूको आगमन हुनेछ र हामी आसन ग्रहणलाई निरन्तरता दिनेछौँ भनेका थियौँ र सोही अनुसार अतिथि आउनुभएको छ। देउखुरी ट्र्याक्टर व्यवसायी प्रणालीका अध्यक्ष हिरालाल खड्काज्यू, उहाँलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। हिरालाल खड्का देउखुरी ट्र्याक्टर व्यवसायी प्रणालीका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन राप्ती सार्वजनिक यातायात बस व्यवसायी समितिका प्रशासनिक सचिव नारायण न्यौपानेज्यूलाई यहाँ निम्त्याउँछु।
तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali. MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ।
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स, विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ। धेरै पुराना दक्ष अनुभवी इलेक्ट्रिसियनहरूद्वारा ग्यारेन्टीका साथ मोटर, पंखा, radio, submersible motor, welding machine, generator, panel board मर्मत तथा बिक्री वितरण गरिने एकमात्र वर्कसप मछिन्द्र इलेक्ट्रिक वर्कसप, देउखुरी एफएम को पूर्वतर्फ, बगैँचा रोड, लमही, दाङ। हामी कहाँ खानेपानी सिँचाइको मोटरहरू लोड अनलोड, ड्रिलिङ, औद्योगिक वायरिङ समेत गरिन्छ। इलेक्ट्रिसियन प्रवीण चौधरी, मोबाइल 9857840165। सञ्चालक जगनारायण चौधरी, मोबाइल 9847913771। Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, suruwal, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत, मोबाइल 9863676776। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ।
सङ्गठन लमही नगर कमिटीको चौथो अधिवेशनको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष महोदय, आज यस कार्यक्रमको प्रमुख अतिथि गर्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिहरू र ड्यासमा आसीन सम्पूर्ण प्रतिनिधिहरू, साथै विभिन्न मिडियाबाट पाल्नुभएका सञ्चारकर्मी साथीहरू र यस चौथो अधिवेशनलाई भव्य र सभ्यका साथ सम्पन्न गर्न आउनुभएका सम्पूर्ण मजदुर साथीहरूमा म राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसायीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। बोल्दै गर्दा मलाई आज अति खुसी लागेको छ, किनभने यो स्वतन्त्र मजदुर सङ्गठन पहिला गठन गर्दा म पनि यो आज यस मञ्चमा बोल्न पाएँ र यो गठन गर्दा हामी तुलसीपुर उद्योग वाणिज्य सङ्घको हलमा एउटा ठुलो भेला गराएर यो कमिटी स्वतन्त्र मजदुर सङ्गठन भनेर दाङ जिल्लामा गठन गरेका थियौँ र त्यसमा मलाई पनि देउखुरी बेल्टको तर्फबाट र यताको सेक्टरबाट अञ्चल सदस्यमा राख्ने जमर्को उताका साथीहरूले गर्नुभएको थियो। आज यो स्वतन्त्र मजदुर सङ्गठनले यति चाँडै यति छिटो यति फड्को मारेकोमा म चाहिँ बहुत हर्षित छु। र आज यो त्यति बेलामा पहिला एकपटक चाहिँ भीम दाईहरूले चाहिँ सङ्गठन यो गर्नुभएको थियो, बिचमा त्यो कता कता लथालिङ्ग भयो, पछि धेरै साथीहरूले चाहिँ यसलाई गर्नुपर्छ भनेर हाम्रो दानबहादुर केसीज्यूको अध्यक्षतामा यो स्वतन्त्र मजदुर सङ्गठन गठन भयो। र आज स्वतन्त्र मजदुर सङ्गठनले राप्ती अञ्चलभरिका सबै ठाउँमा आफ्नो सङ्गठन विस्तार गर्न सफल भएको छ र यसलाई यो सङ्गठन विस्तार गर्न अगाडि सर्नुहुने सबै साथीहरूलाई मैले मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। किनभने म पनि त्यति बेला कसैको गाडीमा कन्ट्र्याक्टर गर्थेँ र कन्ट्र्याक्ट गर्दा गर्दै र आफ्नो मेहनत र पौरखले म अगाडि बढ्नुपर्छ, अगाडि जानुपर्छ भन्ने साथका साथ आज म राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसायी समितिको व्यवसायी मात्रै नभएर सचिव पनि हुन सकेको छु। किनभने मजदुरहरूले पनि आफ्नो मनोबल गिराउने खालको काम कहिले पनि गर्नु हुँदैन। मजदुरले पनि मैले चाहिँ कोसिस गर्नुपर्छ, म पनि भोलि यो साउ जस्तो हुन सक्छु भन्ने आँटका साथ काम गर्नुपर्छ। र मजदुर साथीहरू, हामी मजदुर साथीहरूलाई विभिन्न किसिमको लाञ्छनाहरू लाग्ने गर्छ। अघि नै पनि धेरै साथीहरूले भन्नुभयो गाडी एक्सिडेन्ट हुने, हामी यातायात मजदुरहरू र यातायात मजदुरहरूमा मजदुर त हामी सबै धेरै काम गर्ने खालका मान्छे सबै मजदुर हौँ, तर सबैभन्दा बढी पीडामा पर्ने भनेको यातायात मजदुरहरू हो। यातायात मजदुरहरू विभिन्न बहानामा सरकारले अहिले जेल हाल्ने 2 वर्ष 3 वर्ष गराउने खालको वातावरण गरिरहेको छ। यसलाई पनि मैले हाम्रो केन्द्रबाट अथवा प्रदेशको प्रमुख आउनुभएको छ, उहाँहरूले चाहिँ एउटा सरकारको नीति के हो, सरकारले गर्नुपर्ने काम कर्तव्य के हो भनेर सङ्गठित रूपमा उहाँहरूले आवाज उठाउनुहुनेछ मजदुर र हक हितको लागि। र त्यसमा हामी संस्थाको तर्फबाट र समितिको तर्फबाट के गर्न पर्ने हो हामी उहाँहरूलाई होम हैँसे गर्न तयार छौँ। र एउटा क्राइटेरिया हुनु पर्यो, त्यो गुरुजीको खासै गल्ती हो कि होइन, सही के हो गलत के हो, त्यो औँल्याउने खालको वातावरण हुनु पर्यो। यहाँ कुरो के भएर सडकको विभिन्न किसिमको सडक पनि अब सरकारको सडक, अब यहाँ गाडीको आय दुगुना तिगुनाको दरले चाहिँ वृद्धि भइरहेको छ। सडक हिजो महेन्द्र राजाको पालामा बनेको सडक जिउको त्यो छ, त्यसै पनि त्यो सडक साँघुरो हुँदै घट्दै गइरहेको छ। किन घट्दै गइरहेको छ भने हिजो सडक यातायातमा पूर्व पश्चिम राजमार्गमा घरहरू थिएनन्, अहिले मान्छेहरू सडक जहाँ छ त्यही घर बनाउनु पर्छ भनेर नजिक नजिक घरहरू बस्ती बाक्लो भइरहेको छ, गाई गोरु त्यही बाटोमा हिँडेर हुन्छ। अब त्यो बचाउँछु भन्दा भन्दै पनि एक्सिडेन्ट हुन्छ। अस्ति टिपेरीमा एउटा गाडी राप्ती समितिको एउटा गाडी एक्सिडेन्ट भयो, त्यो गाडीमा बाछा, गाईको बाछा बचाउने बेलामा गाडी चाहिँ पल्टेर चाहिँ साहुको मृत्यु भयो। भने यिनी हरेक किसिमका कारणहरू छन्। यसलाई चाहिँ मजदुर सङ्गठनका केन्द्रीय लेभलका साथीहरूले सरकार समक्ष चाहिँ पुर्याउने, सरकारलाई चाहिँ एउटा भिजन दिने, एउटा चाहिँ निश्चित मापदण्ड के हो, ड्राइभर जेल जाने 20 वर्षसम्म ड्राइभर जेल गएको अनुभूति छ। अहिले पनि हाम्रो एउटा राप्ती समितिकै ड्राइभर 20 वर्ष जेल तोक्यो जिल्लाले, हामीले पुनरावेदन गऱ्यौँ, अहिले 8मा धरेको छ, फेरि हामीले सर्वोच्च गरिरहेछौँ। त्यसको जेलै हाल्नु पर्ने भए पनि त्यो निश्चित हो, मैले गल्ती गरेको छु, मैले गल्ती गरेँ भने कमसेकम त्यो ड्राइभरलाई महसुस होस् न त। तर त्यो गुरुजीलाई मैले गल्ती गरेकै छैन भन्दा भन्दै पनि यहाँ जेल हाल्ने खालको वातावरण भयो र उसको मनोबल कति गिर्ने हुन्छ, मजदुरको मनोबल कसरी कति गिर्छ भन्ने कुरा त्यो चाहिँ अदालत पक्ष सरकार पक्षले पनि बुझ्न जरुरी छ। यसलाई औँल्याउने भनेको हाम्रो सङ्गठित केन्द्रीय लेभलले हो। त्यसले गर्दाखेरि मैले महासङ्घका प्रतिनिधिहरूलाई के भन्छु भने एउटा चाहिँ निश्चित क्राइटेरिया बनाएर गल्ती गरेपछि त्यसले सजाय पाउनै पर्छ, त्यसलाई चाहिँ हामीले अन्यथा चाहिँ लिनै हुँदैन। हामी पनि त्यसको लागि यो किन गर्यो भन्ने खालको वातावरण, सडकमा हिँड्दा हिँड्दै सडक पेटीमा गएर मान्छे हान्ने, अब बिच सडकमा बसेको मान्छे कालो पत्रेदेखि कतातिर गएपछि मान्छे हान्ने र कहाँको एउटा यहाँदेखि यताको कसलाई जेल गर्ने कि यहाँदेखि यताको कसलाई कति धौटोमा छोड्ने, सबै चिज एउटा क्राइटेरिया गराउनु पनि जरुरी छ। र यसमा चाहिँ हामी सबै मजदुर साथीहरू जसले मजदुरको नेतृत्व गरिरहेको छ उसले चाहिँ अगाडि बढेर यो काम गर्न पर्छ र जरुरी पनि छ। र हाम्रो त के छ, राजनीतिक दलको भरमा, राजनीतिक हिसाबले भरमा मैले हाम्रै राष्ट्रिय महासङ्घको कुरा गरौँ, म पनि एउटा राष्ट्रिय महासङ्घ हाम्रो पनि छ, यातायात व्यवसायीको राष्ट्रिय महासङ्घ छ। राष्ट्रिय महासङ्घभित्र पनि विभिन्न किसिमका मान्छेहरूको अवगत हुन्छ। एउटा चाहिँ यो व्यवसायीको हकहितको लागि हामीले आन्दोलन गर्ने भनेर आन्दोलन गरियो, लास्टमा चाहिँ उहाँहरू मन्त्रीहरूसँग जानुभयो, भेटघाट गर्नुभयो, कुराकानी गर्नुभयो, हातमाला गर्नुभयो, सिद्धाउनु भयो आन्दोलन। त्यो खालको वातावरण मजदुरको सेक्टरबाट जसले नेतृत्व गरिरहनु भएको छ उहाँहरूले चाहिँ त्यो खालको वातावरण गर्न भएन। एउटा चाहिँ पुरै काम गर्दाखेरि सबैलाई समेटेर सबैलाई चाहिँ सँगालेर मजदुर हकहितको लागि म लागेको हुँ भने मजदुर हकहितको लागि सदैव लड्ने वातावरण गराएर अगाडि बढ्नुपर्छ र अगाडि लाग्नुहोस् र तपाईँहरूलाई मेरो शुभकामना छ। साथै म संस्थाको तर्फबाट म पनि हिजोको मजदुर हो, अहिले पनि म स्वरोजगार मजदुर हो। त्यसले गर्दाखेरि मजदुरको हकहितको लागि म सदैव अगाडि बढ्नेछु। तपाईँहरू 2 बजे, 12 बजे, 3 बजे जति बजे हामीलाई खबर गर्नुहोस्, हामीले के गर्नुपर्छ हामी त्यसको लागि गर्न तयार छौँ भन्दै म आजको यस बन्द सत्र तपाईँहरूको यस अधिवेशन सुसम्पन्न होस् र पदाधिकारी चयन हुनुको लागि तपाईँहरूको चाहिँ सर्वसहमति चयन होस् भन्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूलाई म मेरो छोटो मन्तव्य टुङ्गाउँछु।
राप्ती सार्वजनिक यातायात बस व्यवसाय समितिका प्रशासनिक सचिव आजको यो अधिवेशनका अतिथि नारायण न्यौपानेज्यू महत्त्वपूर्ण कुरा राख्नुभएको छ। साँच्चै भन्नुपर्दा राजा महेन्द्रको पालामा बनेका सडकहरू 2019 सालमा चितवनको गैँडाकोटमा उद्घाटन गरेको हो यो महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्गको अहिलेसम्म जीर्णोद्धार हुन सकेको छैन, सडक फराकिला हुन सकेका छैनन्, सडकको अवस्था यस्तो छ र मजदुरलाई दोष दिने गरिन्छ र म पनि स्वरोजगार मजदुर भएको र मजदुरको हकहितमा काम गर्नेछु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। र हामीसित अतिथिहरू धेरै छन्, विशिष्ट अतिथिज्यूहरू पनि हुनुहुन्छ, तर विशिष्ट अतिथिज्यूहरूलाई हामी बन्द सत्रमा मन्तव्य राख्ने वातावरण मिलाउनेछौँ। बन्द सत्रमा उहाँहरूले बन्द सत्रलाई सम्बोधन गर्नुहुनेछ, आफ्ना विचार राख्नुहुनेछ। र अब हामीसित वक्ताहरू धेरै हुनुहुन्न र आजको यो चौथो अधिवेशनका प्रमुख अतिथि हाम्रो प्यारो सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन केन्द्रीय कमिटीका उपाध्यक्ष एवं 5 नम्बर प्रदेशका इन्चार्ज ध्यानबहादुर राईज्यूलाई आजको यो चौथो अधिवेशनमा आफ्नो निर्देशनात्मक मन्तव्य राखिदिनु हुन म आग्रह गर्दछु।
चौथो अधिवेशनका अध्यक्षज्यू, देशमा विराजमान रहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र पत्रकार मित्रहरू र मजदुर साथीहरू, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन केन्द्रीय कमिटीको तर्फबाट यहाँलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र साथीहरू, बोल्न पनि मन लागेको छैन, जसको लागि जसको कार्यक्रम हो उहाँहरूलाई धेरै लामो समयसम्म हामीले कुरेर बस्दाखेरि पनि उहाँहरूको न्यून उपस्थिति रहेको छ र हाम्रो कार्यक्रम पनि लगभग 2-2.5 घन्टा विलम्ब भएको छ। म सम्पूर्ण अतिथि मित्रहरू, मजदुर साथीहरू र देशमा विराजमान रहनुभएका सम्पूर्ण अतिथिगणहरूमा म क्षमा पनि याचना गर्न चाहन्छु, किनभने हामीले हाम्रो मजदुरहरूलाई बुझाउन सकेनौँ या उहाँहरूले बुझ्नु भएन, उहाँहरू एकदमै आउनु गाह्रो मान्नुभयो। हामी किन पछाडि परिरहेको छौँ भन्दाखेरि हाम्रै कारणले हो। हामी आफूले त जान्दैनौँ, तर जान्न त खोज्नु पर्यो नि। हामी आफू पनि जान्दैनौँ, जान्न पनि खोज्दैनौँ, अनि तपाईँ हामी पछाडि नपरेर को पर्छ त? म पनि विगत लामो समय यही क्षेत्रमा, यही रुटमा 34 वर्ष गाडी चलाएर हिँडेको ड्राइभर हुँ। 34 वर्ष गाडी चलाउँदाखेरि एक दिन पनि पुलिस कस्टडीमा नबसेको चालक, 34 वर्ष गाडी चलाउँदाखेरि दुईचोटि मात्रै मैले जरिवाना तिरेको छु ट्राफिक। त्यसो भएको भएर हामी अनुशासित हुन पनि जरुरी छ। हाम्रो हक र अधिकार स्थापितको लडाइँमा होमिन पनि जरुरी छ। हाम्रो हक र अधिकारको कुरा गरिराख्दाखेरि अघि नै पूर्व मित्रहरूले भनिसक्नुभयो, पत्रकारज्यूले पनि भनिसक्नुभयो, हक र अधिकार खोज्दाखेरि काम र कर्तव्य के हो त्यो कुरा हामीले भुल्नै हुँदैन, कुनै हालतमा भुल्नु हुँदैन। आज हामी कमजोर किन भइरहेका छौँ? व्यवसायीहरू सङ्गठित हुनुहुन्छ। हाम्रो पनि सबभन्दा पुरानो सङ्गठन। कतिपय व्यवसायीहरू त यिनीहरूले यसरी चाहिँ आफ्नो सङ्गठन अगाडि बढाइरहेको अवस्थामा हामी यत्रो ठुलो व्यवसायले चाहिँ सङ्गठन किन नबनाउने त भनेर पनि उहाँहरू सङ्गठित हुनुभएको। आज उहाँहरूको व्यवसाय हेर्नुहोस्, अब उहाँहरू कहाँ हुनुहुन्छ, हामी कहाँ छौँ, किन यस्तो फरक पर्यो भन्दाखेरि हामी आफूले आफैलाई सोध्नुपर्छ। र यो सङ्गठनको आवश्यकता किन पर्यो भन्दाखेरि लगभग 35-36 सालभन्दा अगाडि कुनै गाडी दुर्घटना भयो भने त्यतिखेर कानुनले सिधै त्यो चालकलाई जेल हालिदिन्थ्यो। अनि जेल हालिसकेपछि मालिकहरूले आफ्नो गाडी चाहिँ जनतन गरेर छुटाउँथ्यो। अनि उनीहरूले त्यो चालकलाई निकाल्नुपर्छ, यसलाई चाहिँ हाम्रो गाडी चलाउँदाखेरि जेल परेको भन्ने कुरो उनीहरूले सधैँ सोचेन। अनि आफ्नो गाडी निकालेर अर्को ड्राइभर खोजेर गाडी चलाइराख्दाखेरि त्यो ड्राइभर चाहिँ जेल चिसो छिडीमा ऊ सडिरहेको छ। अनि पछि गएर उसको परिवारहरू, उसको आमा बुवाहरू त्यो गाडी मालिककोमा गएर अनुनय विनय गरिसकेपछि त्यो साहुले त्यो निकाल्दाखेरि यति पैसा खर्च हुन्छ, त्यो पैसा कसले दिन्छ भनेर सोद्धाखेरि होइन, अलिअलि हुनेले अलिअलि दियो पनि होला, नहुनेले के गर्यो भन्दाखेरि पहिले तमसुक बनाएर त्यो निकाल्दाखेरि यति पैसा खर्च हुँदैछ, त्यसलाई निकालेपछि यो पैसा चुक्ता नगरिनेसम्म मेरो गाडी छोड्नु पाउँदैन भनेर त्यसरी बन्धक बनाएर बदुवा मजदुर बनाएर गाडी चलाउन बाध्य गराइयो। त्यो स्थितिहरू देखेपछि हाम्रो अग्रजहरूले यसरी हुँदैन, किनभने हामीले त साहुको गाडी चलाएको, साहुको गाडी चलाउँदाखेरि दुर्घटना भयो, यो क्षतिपूर्ति हामीले तिर्न सक्दैनौँ, यो कसरी गर्ने त भन्दाखेरि एक्लै एक्लै गर्दाखेरि हामी केही पनि सक्दैनौँ, हामीले चाहिँ एउटा सङ्गठन स्थापना गर्नु पर्यो भनेर त्यतिखेरको हाम्रो अग्रजहरूले पञ्चायतकालमा पानी पिया भन्ने ठाउँमा उहाँले राति कार्यक्रम राखेर 3-4 अञ्चलको हाम्रो अग्रजहरू भेला भएर उहाँले स्थापना गर्नुभयो। अहिले त्यो सङ्गठन नेपालभरि क्रियाशील छ र यो नेपाल यता स्वतन्त्र मजदुर सङ्गठन भनेको कुनै पार्टी, कुनै धर्म, कुनै जातिको होइन। यो सिर्फ नेपालभरि यातायात क्षेत्रमा कार्यरत गर्ने मजदुरहरूको सङ्गठन हो। यो विशुद्ध सङ्गठन हो। त्यसो भएको भएर यो सङ्गठनमा लागेका साथीहरूले जुनसुकै पार्टीमा भोट हाल्न सक्नुहुन्छ, जुनसुकै पार्टीको झन्डा बोकेर हिँड्न सक्नुहुन्छ। र यस्तो किसिमको कार्यक्रमहरू हुँदाखेरि उहाँले भोट हालेको पार्टीको कुरा उहाँले यहाँ उठाउनु मिल्दैन, उहाँले पाउनु हुने छैन। त्यसो भएको भएर यो सङ्गठन स्वतन्त्र हो। यो राज्यबाट पनि स्वतन्त्र, व्यवसायीबाट पनि स्वतन्त्र, विचारबाट पनि स्वतन्त्र सङ्गठन हो। त्यसो भएको भएर जुन अहिले लमहीमा हामीले नगर कमिटी गठन गर्न गइरहेका छौँ, हामी मजदुरहरू यति 4-5 जना मात्रै हो त, फेरि पनि कार्यक्रम हुन्छ, कार्यक्रम ठुलो पनि हुन्छ, सानो पनि हुन्छ, धेरैजनामा पनि हुन्छ, थोरैजनामा पनि हुन्छ। जो साथीहरू आउनुभएको छ उहाँले दुई चारवटा कुरा पक्कै सिकेर जानुहुन्छ, जो आउनुभएको छैन उहाँले सिक्नुहुन्न। त्यसो भएको भएर अब यो बन्द सत्रमा पनि हामीले धेरै कुराहरू साथीहरूसँग लिउँला र यो सङ्गठन देशको संरचना अब सङ्घीयतामा गएको कारणले हामी पनि अभ्यास गर्दैछौँ। हामी सिक्दै जाने हो, सिकाउँदै जाने हो। जति सिकियो त्यो सिकाउँदै जाने, जति नयाँ कुराहरू हुन्छ अवस्था अनुसार हामी सिक्दै जाने हो। हामी पनि सिक्दै नै छौँ। त्यसो भएको भएर हाम्रो दशौँ महाधिवेशनले अब महानगर कमिटी, उपमहानगर कमिटी, नगर कमिटी, गाउँ कमिटी यस्तै खालको संरचना बनाएर जाने भनेर चाहिँ राष्ट्रिय महाधिवेशनले पारित गरेको छ। तदनुसार आज हामीले यो 5 नम्बर क्षेत्रमा पहिलो नगर कमिटी हामीले लमहीमा बनाउँदैछौँ र यो कमिटी चुस्त दुरुस्त र यो कमिटीमा बसेर काम गर्ने इच्छा गर्नुहुने साथीहरूले तपाईँहरूको जतिखेर फुर्सद हुन्छ, फुर्सद भएको बेला कुनै दिन 10 मिनट होला, कुनै दिन 1 घन्टा होला, कुनै दिन 2 घन्टा होला, त्यति मात्रै तपाईँहरूले मनमा सङ्गठन लिइदिनु भयो भने यो सङ्गठन जुरुक्कै उठ्छ। यो पहिला यो सङ्गठन धेरै बलियो भएको अवस्था हो लमहीमा, अहिले सङ्गठन निकै कमजोर भएको हामीले महसुस गरेका छौँ। र हामी केन्द्रीय नेता भइरहँदाखेरि हाम्रो तहबाट हामीले के सहयोग गर्नुपर्छ त्यो पनि तपाईँहरूले भन्नुहोस्। केन्द्रीय कमिटीबाट तपाईँहरूले गर्ने सहयोगमा कुनै कन्जुसाइ हुने छैन। म केन्द्रीय उपाध्यक्ष भए पनि म धेरै जस्तो म बुटोलमै हुन्छु। तपाईँहरूले बोलाउनु भयो भने जतिखेर पनि म आएर तपाईँहरूलाई सहयोग गर्न सक्छु। र यो 2-3 वर्षमा हामीले एकचोटि कार्यक्रम गर्दाखेरि सकेसम्म टाइम मिलाएर यो कार्यक्रममा चाहिँ आफ्नो उपस्थिति जनाएर दुई चारवटा कुरा सुनेर सिकेर अरू साथीहरूलाई पनि सिकाएर जाँदाखेरि धेरै राम्रो हुन्छ। त्यसो भएको भएर मलाई चाहिँ साथीहरूले साह्रै ढिलो गर्नुभएको छ, त्यसमा म एकदम दुखी भएको छु। अब फेरि आगामी आउने कार्यक्रमहरूमा यहाँहरूको एकदम भव्य र सभ्य तरिकाले यहाँहरूको उपस्थिति रहोस् भन्ने शुभकामना सहित अब बन्ने कमिटी तपाईँहरूकै बिचबाट तपाईँहरूले चाहेकै मान्छे ल्याउने हो। त्यो चुस्त र दुरुस्त होस्, जुझारु होस् र त्यो कमिटी बनाइसकेपछि त्यो कमिटीलाई पछाडिबाट तपाईँहरूले सहयोग गर्नु भएन, फलानालाई अध्यक्ष, फलानालाई सचिव, उपाध्यक्ष बनाइयो भनेर तपाईँहरू पछाडि फर्केर हिँड्नुभयो भने त्यो कमिटीले केही पनि गर्न सक्दैन। जो पछाडि बस्नुभएको छ त्यो साथीहरूले पनि घचघचाउने काम गर्नुपर्छ र हामीले के सहयोग गर्नुपर्छ त्यस पनि हामीले गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद साथीहरू।
अतिथि नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन केन्द्रीय कमिटीका उपाध्यक्ष 5 नम्बर प्रदेशका इन्चार्ज ध्यानबहादुर राईज्यू महत्त्वपूर्ण भनाइ राख्नुभएको छ। सङ्गठनको स्थापनाको आवश्यकता महत्त्व के छ, सङ्गठनलाई कसरी अगाडि बढाउन सकिन्छ र आफ्नो अनुभव पनि सेयर गर्नुभएको छ। 34 वर्ष कार्यकालमा मैले गाडी चलाएँ 34 वर्षसम्म, तर म एक दिन पनि प्रहरी कस्टडीमा बस्न परेन, मैले त्यस्तो किसिमको गल्ती गरेन र दुई पटक मात्रै सवारी नियम उल्लङ्घन गर्दा मैले ट्राफिक जरिवाना तिर्नु पर्यो भनेर भन्नुभएको छ। हुन पनि निकै अनुशासित हुनुपर्छ मजदुरहरू। पछिल्लो समय अनुशासित हुँदै गयौँ हामी भनेपछि सवारी दुर्घटनालाई न्यूनीकरण पनि गर्न सकिन्छ। तपाईँ हामी सचेत भयौँ भने यो चिज हुनसक्छ र सङ्गठनलाई पनि अगाडि बढाउन सक्छौँ। आजको हाम्रो यो खुला सत्र हो। खुला सत्रमा अब सभापतिज्यूले आफ्नो भनाइ राख्नुहुनेछ र त्यसपछि अध्यक्ष मण्डल गठन गर्नुहुनेछ। अध्यक्ष मण्डल गठन भइसकेपछि हामी यो खुला सत्रको समापनपछि हामी खाना खानेछौँ। निकै अबेर पनि भएको छ र त्यो खाना खाइसकेपछि फेरि प्रतिनिधि साथीहरू हामी बन्द सत्रभित्र छिर्नेछौँ र हामी अतिथिज्यूहरूलाई बिदाई गर्नेछौँ। र आजको यो खुला सत्र अथवा उद्घाटन सत्रको समापन गरिदिनु हुन र अध्यक्ष मण्डल को नामावली पनि घोषणा गरिदिनु हुन म हाम्रो प्यारो सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन लमही नगरपालिका सङ्गठन कमिटीका अध्यक्ष एवं यो चौथो अधिवेशनका सभापति भीमबहादुर शेरबुजाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि कार्यक्रम सञ्चालक नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन राप्ती अञ्चल कमिटीको सहसचिव भानु जोशी बिदा माग्दछु। हस् त, धन्यवाद, नमस्कार।
खुल्ला सत्र बन्द भएको घोषणा गर्दछु। अनि यो हाम्रो नयाँ अध्यक्ष मण्डलहरू चुन्नको लागि अध्यक्ष मण्डलको व्यवस्था हुनुपर्ने भएको हुनाले केन्द्रीय उपाध्यक्षज्यू श्री ध्यानबहादुर राईजी, केन्द्रीय सदस्य श्री ठाकुर प्रसाद गैरे, केन्द्रीय सदस्य श्री शिवराज पन्थी, केन्द्रीय सदस्य श्री खगेन्द्र बहादुर ओली, अञ्चल काबा अध्यक्ष श्री केशव भण्डारीज्यूबाट अब बन्द सत्रमा नयाँ चयन गर्नुहुनेछ भन्दै यो कार्यक्रमलाई बिदा दिन्छु। नमस्कार। समापन भएको घोषणा गर्छु।